हिजो हामीले लास्ट के गर्यौँ बिर्सेँ मैले, भन त। हामी इफेक्ट अफ
क्वेसन सर।
के टेम्परेचर छ क्या हो?
हो।
ह्युमिडिटी र पढ्नु छ सर।
ल अब के बाँकी छ?
ह्युमिडिटी प्रेसर छ।
ह्युमिडिटी र विन्ड बाँकी छ। ल हेर है त, नेक्स्टमा आज अब कति नम्बर पुग्यो है, 4-5 नम्बर कति पुग्यो। नेक्स्टमा आज हामीले हेर्ने भनेको के हो त भने सेतो देखिन्छ कि देखिँदैन? इफेक्ट अफ के हो त भने विन्ड हेर्ने हो है। इफेक्ट अफ विन्ड देखिन्छ नि होइन यो लेखा?
Yes sir.
Yes sir.
ए देखिन्छ। ल हेर, अब पहिला मैले लेख्छु यो डाइरेक्सन भनेको भेलोसिटी अफ साउन्डको डाइरेक्सन, यो डाइरेक्सन भनेको विन्डको डाइरेक्सन।
Sir,
यसलाई तिमीले थिटा यो डाइरेक्सनमा तिमीले रिजल्भ गर्यो भने भिडब्लु कस टिटा, भिडब्लु कस टिटा। त्यस भए के हो त हेर त, net velocity of sound, net velocity of sound भनेको के हुने भयो त भिएन भनेर मैले लेख्छु। यो भनेको VS plus VW cos theta, VW cos theta. अब इफ तिमीलाई if theta is equal to 0 degree, theta 0 degree भयो भने भिएन is equal to के हुने भयो? भिएस प्लस भिडब्लु हुने भयो। अनि if theta is equal to तिमीलाई 90 डिग्री हो भने VN is equal to cos 90 को भ्यालु 0, भिएस मात्र हुने भयो। यसलाई चाहिँ हामी के भन्छौँ भने नो इफेक्ट भनेर भन्छौँ, नो इफेक्ट भनेर भन्छौँ। अनि if theta is equal to 180 degree, theta 180 degree छ भने VN is equal to VS minus के हो त भने भिडब्लु, भिएस माइनस भिडब्लु। अब यति हो। अब यसमा अहिलेसम्म न्युमेरिकल आएको चाहिँ देखिन्न होइन, तर तिमीलाई 90 डिग्री हुँदाखेरि चाहिँ नो इफेक्ट भन्ने याद गर्नु पर्यो। अब म एकचोटि बुझाइदिन्छु भन्न खोजेको चिज के हो है त। ल हेर, मैले यहाँनिर भेलोसिटी अफ साउन्ड लेखेँ, त्यसको अर्थ के हो त भने सोर्स कतै यता छ, सोर्स कतै यता छ अनि लिसनर कतै यता छ, सोर्स कतै यता छ। जहिले पनि भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु लिसनर, अथवा अस्ति मैले तिमीहरूलाई पढाएको याद गर त, साउन्ड र लाइट वेभ भनेको 3D wave, sound र लाइट वेभ भनेको 3D wave. यो एक्स डाइरेक्सनमा नि प्रोपागेसन हुन्छ, वाइ डाइरेक्सनमा नि प्रोपागेसन हुन्छ, जेड डाइरेक्सनमा नि प्रोपागेसन हुन्छ। त्यही भएर साउन्ड र लाइटको भेलोसिटीलाई हामी कहिले पनि रिजल्भ गर्दैनौँ। यहाँ लाइट बलिरहेछ, यो डाइरेक्सनको लाइटको भेलोसिटी सी हो भने यो डाइरेक्सनमा लाइटको भेलोसिटी हामी कहिले पनि सी कस टिटा हामी लेख्दैनौँ। त्यही भएर जहिले पनि भेलोसिटी अफ साउन्ड, अब तिमी त्यहाँ उभिरहेछौ भने velocity of sound source to listener अथवा सोर्स टु अब्जर्भर। म यसरी बोलिरहेको छु, कोही यहाँ बसिरहेछ भने velocity of sound source to observer, कोही यहाँ बसिरहेछ भने भेलोसिटी अफ साउन्ड के हो त सोर्स टु अब्जर्भर। त्यही भएर भेलोसिटी अफ साउन्ड भनेको जहिले पनि सोर्स टु अब्जर्भर हुन्छ। त्यही भएर लिसनर यहाँनिर बसिरहेछ भने अब मैले विन्डको भेलोसिटीलाई यहाँ रिजल्भ गरेँ, त्यही भएर नेट भेलोसिटी चाहिँ हाम्रो यति भयो। अब यदि 0 डिग्री छ भने मतलब सेम डाइरेक्सनमा, जुन डाइरेक्सनमा सोर्स अफ साउन्ड छ विन्डको भेलोसिटी पनि सेम डाइरेक्सनमा छ भने त्यो बेलामा भेलोसिटी अफ साउन्ड एड हुन्छ। अपोजिट डाइरेक्सनमा छ भने के हुन्छ? नो इफेक्ट हुन्छ, र सरी अपोजिट डाइरेक्सनमा छ भने घट्छ र सेम डाइरेक्सनमा छ भने नो इफेक्ट हुन्छ। यो त्यस्तो गाह्रो कुरा होइन। हेर त, साउन्ड के हुन्छ? Compression rarefaction, compression rarefaction भएर अगाडि बढ्छ। अब त्यो कम्प्रेसन र रियरफ्याक्सनलाई क्यारी गर्ने मिडियम भनेको विन्ड हो। त्यो कम्प्रेसन र रियरफ्याक्सनलाई क्यारी गर्ने भनेको मिडियम विन्ड हो। अब विन्डै हेर त हिँड्न थाल्यो, त्यो मिडियमै हिँड्न थाल्यो भने सेम डाइरेक्सनमा भेलोसिटी अफ साउन्ड बढ्छ, अपोजिट डाइरेक्सनमा भेलोसिटी अफ साउन्ड के हुन्छ? घट्छ। याद गर, तिमीहरूले एउटा प्लस टूमा गरेको क्वेसन हेर त, यहाँनिर के हुन्छ भने यो तलतिर यो डाइरेक्सनमा चाहिँ के छ? रिभर फ्लो भइरहेछ। मान रिभरको velocity 2 meter per second, 2 meter per second. अब यो एउटा कुनै पर्सन छ, यो पर्सनले हेर त यो डाइरेक्सनमा स्विमिङ गर्यो, पर्सनको भेलोसिटी मान 3 मिटर पर सेकेन्ड छ भने उसको नेट भेलोसिटी कति हुने भयो त? 5 metre per second. किन होला? किन होला भने उसले 2 मिटर 3 मिटर स्विमिङ गर्दाखेरि खोलाले उसलाई 2 मिटर तल बगाइदिन्छ। सो उसको नेट भेलोसिटी 5 मिटर भनेपछि उसको डाउन स्ट्रिम स्विमिङ चाहिँ कति हुन्छ भने 5 मिटर पर सेकेन्ड हुन्छ। होइन, त्यो पर्सनले यो डाइरेक्सनमा स्विमिङ गर्यो भने उसको नेट भेलोसिटी भने कति हुन्छ? 3 माइनस 2 भनेको 1 मिटर पर सेकेन्ड हुन्छ। किन? ऊ 3 मिटर माथि आउँदा खोलाले उसलाई 1 मिटर तल बगाइदिन्छ। सो एक्ज्याक्टली यही एक्जाम्पल हो, एक्ज्याक्टली यही एक्जाम्पल हो। हेर त, यहाँ भनेको के हो त? यहाँ भनेको रिभर भनेको ठाउँमा हामीले के गर्यौँ भने यो चाहिँ विन्ड हो, विन्ड हो। अब हेर त, साउन्ड के हुन्छ? यो डाइरेक्सनमा प्रोपागेसन भइरहेछ, कम्प्रेसन रियरफ्याक्सन, कम्प्रेसन रियरफ्याक्सन भएर प्रोपागेसन भइरहेछ भने अब साउन्डलाई क्यारी गर्ने मिडियम भनेको विन्ड हो। भनेपछि सेम डाइरेक्सनमा भेलोसिटी अफ साउन्ड बढ्छ, अपोजिट डाइरेक्सनमा भेलोसिटी अफ साउन्ड घट्छ। अब यसरी मान, यहाँनिर एउटा सोर्स छ, यहाँनिर एउटा लिसनर छ। यो डाइरेक्सनमा भेलोसिटी अफ साउन्डको डाइरेक्सन छ, यो डाइरेक्सनमा भेलोसिटी अफ साउन्डको डाइरेक्सन छ भने यदि यो डाइरेक्सनमा विन्ड बग्यो भने त्यहाँ कुनै पनि इफेक्ट हुँदैन। यो डाइरेक्सनमा विन्ड बग्यो भने कुनै पनि इफेक्ट हुँदैन। त्यही भएर तिमीले यो कुरा मजाले एक्सपिरियन्स गर्न सक्छौ। तिमी यसो डाँडा काँडातिर गएर गफ गरेर हावा चलिरहेको ठाउँमा भने यसरी हावाको प्यारलर अथवा एन्टी प्यारलर होइन, हावाको पर्पेन्डिकुलर डाइरेक्सनमा तिमीहरू दुईजना साथी बसेर गफ गर्यौ भने इजिली साउन्ड सुनिन्छ। सो यो एउटा जान्नु पर्यो है त। अब म नेक्स्टमा गएँ। त्यसो भए नेक्स्टमा अर्को एउटा हामीले हेरौँ, 5 नम्बरमा हेर त। 5 नम्बरमा हाम्रो के थियो भने इफेक्ट अफ ह्युमिडिटी, ह्युमिडिटीको इफेक्ट के हुन्छ भनेर हामी हेरौँ है त। ल हेर त, मैले यसलाई दुईटामा डिभाइड गरेँ, मैले यसलाई सरी यसलाई मैले दुईटामा डिभाइड गरेँ। ल हेर त, यसलाई मैले दुईटामा डिभाइड गरेँ। यता मैले एयरको लागि लेख्छु, यता मैले के लेख्छु? ग्यासको लागि लेख्छु। यो दुईटा फेनोमेनामा हामीलाई एयर चाहिँ खासै सोध्दैन, ग्यासमा कहिलेकाहीँ झुक्क्याइदिन्छ। अब हामीले पढ्यौँ, हेर त, तिमीलाई जहिले पनि डेन्सिटी अफ तिमीलाई ह्युमिड ग्यास भनेको लेस देन के हुन्छ? Density of dry gas, dry air हुन्छ। डेन्सिटी अफ ड्राई एयर, यो एयर है, ड्राई एयर हुन्छ, डेन्सिटी अफ ड्राई एयर। अब हामीलाई के थाहा छ? भेलोसिटी भनेको inversely proportional to root over density. त्यही भएर जहिले पनि भेलोसिटी ह्युमिड एयरमा के हुन्छ? धेरै हुन्छ। भेलोसिटी ड्राई एयरमा के हुन्छ? थोरै हुन्छ। फेरि बुझ, हामीले हेर त, ह्युमिडिटी बढाउनु भनेको के हो त भने डेन्सिटी घटाउनु हो। कसरी? एक्जाम्पल हेर त, ह्युमिडिटी भनेको के हो त? वाटर भ्यापुर। अब वाटर भ्यापुर भनेको कहिले पनि तलतिर जाँदैन, माथितिरै जान्छ। अब पानी केटलमा बोइल गऱ्यौँ भने त्यहाँबाट जेनेरेट हुने वाटर भ्यापुर कतातिर? माथितिरै जान्छ। अथवा एयरमा लाइटर चिज मिसाउँदैछौँ भन्ने बुझ्ने, एयरमा लाइटर चिज के मिसाउँदैछौँ? वाटर भ्यापुर मिसाउँदैछौँ। एयरमा लाइटर चिज मिसाउँदैछौँ, त्यही भएर एयरमा लाइटर चिज मिसाउने भएकोले हेर त त्यो झन् लाइट हुन्छ अथवा डेन्सिटी घट्छ। अब डेन्सिटीसँग इन्भर्स रिलेसन छ, त्यही भएर हामीले प्लस टूमा धेरैचोटि पढ्यौँ, तिमीहरूले अगाडिको सिजनमा नि पढ्यौ होला। तिमीले ह्युमिडिटी बढायो भने हेर त भेलोसिटी अफ साउन्ड झन् बढ्छ भनेर। तर ग्यासमा के हुन्छ? ग्यासमा ठ्याक्कै उल्टो फेनोमेना हुन्छ। हेर त, यो भनेको डेन्सिटी जुन ह्युमिड ग्यासको डेन्सिटी छ, त्यो ह्युमिड ग्यासको डेन्सिटी भनेको ग्रेटर देन के हुन्छ? डेन्सिटी अफ के हुन्छ? ड्राई ग्यास हुन्छ। Greater than density of dry gas हुन्छ। सो इन्भर्स रिलेसन, त्यही भएर भेलोसिटी जहिले पनि हेर त ह्युमिड ग्यासमा थोरै हुन्छ, भेलोसिटी ड्राई ग्यासमा धेरै हुन्छ, धेरै हुन्छ। त्यसकारण अब फेरि कन्फ्युज होला, हेर त एयर र ग्यास त उस्तै उस्तै हो, सरले किन यसरी लेख्नुभयो भन्ने कुरा आउला होइन, कन्फ्युज होला। अब यसको कुन कन्टेक्स्टमा भने बुझ्नु पर्यो। हेर त, अब gas, pure hydrogen gas, pure oxygen gas, यो त तिमीलाई एयरमा त भेट्टाउनेवाला त छैन, भनेपछि ल्याबमा एक्सपेरिमेन्ट गर्नु पर्यो। ल मान ल्याबमा एउटा सिलिन्डर छ, अब यो ल्याबको सिलिन्डरमा 2 मोल अक्सिजन छ, 2 मोल अक्सिजन भनेको कति छ? 32 ग्राम छ।
अब 2 मोल अक्सिजन छ। अब तिमीले यसमा 1 मोल वाटर भ्यापुर मिसायौ, 1 मोल वाटर भ्यापुर मिसायो भने तिमीले 18 ग्रामले बढायो। के बुझ्यौ त यहाँ? हेर त, सेम भोलम, भोलम चेन्ज गरेको छैन, सेम भोलममा मास बढ्यो, त्यही भएर डेन्सिटी पनि के हो त? बढ्यो, किनभने डेन्सिटी भनेको मास पर युनिट भोलम। त्यही भएर हामीले ल्याबमा एउटा सिलिन्डरमा अक्सिजन इन्क्लोज गऱ्यौँ प्योर अक्सिजनमा। त्यो अक्सिजनमा मैले के गरेँ भने भेलोसिटी अफ साउन्ड कस्तो हुन्छ भनेर मैले ट्राई गरेँ, भेलोसिटी अफ साउन्ड कस्तो हुन्छ भनेर ट्राई गरेँ। त्यसमा मैले वाटर भ्यापर इन्क्लोज गरेँ, वाटर भ्यापर मिक्सअप गरेँ। वाटर भ्यापर मिक्सअप गर्नु भने के हो त? सेम भोलममा मास बढ्यो, त्यही भएर डेन्सिटी पनि बढ्यो, त्यही भएर डेन्सिटी बढेको भएर भेलोसिटी अफ साउन्ड घट्यो। अब हामीलाई यहाँ त्यस्तो केही आउँदैन, हामीलाई आउने क्वेसन भनेको यही स्टेटमेन्ट हो। हेर त, velocity of sound in, हेर त, dry hydrogen is more than के हो त? Humid hydrogen, more than humid hydrogen. ल यति बुझ्नु पर्यो, velocity of sound in dry hydrogen is more than humid hydrogen. कुरा बुझ्यौ यहाँसम्म? यति जाने पुग्छ, कुरा बुझ्यौ नि? ल अब म अर्को पेजमा जाउँ है त। अब यति सकेपछि हामीलाई कहिले काहीँ के को क्वेसन आउँछ भने इको क्वेसन आउँछ, इको। त्योभन्दा पहिला मैले एउटा सानो कुरा सिकाएँ, हेर त, persistence of hearing, persistence of hearing. हेर त, हामीले दुईटा फरक फरक साउन्ड हो भनेर, हेर त, त्यो भनेको मैले छोटोमा लेखेँ टु डिफ्रेन्ट सिएट, हेर त, two notes of sound तिमीलाई टाइम इन्टरभल कम्तीमा 1/10 सेकेन्ड या त्योभन्दा बढी हुनुपर्छ, होइन? If time interval less than 1/10 second छ भने हेर त, we hear के हो त? कन्टिन्युअस साउन्ड। ल हेर, अब तिमीले सबभन्दा पहिला बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने कन्टिन्युअस साउन्ड है त, कन्टिन्युअस साउन्ड, हामीले कन्टिन्युअस साउन्ड सुन्छौँ। अब हामीले कुनै एउटा साउन्ड सुन्यौँ, बुझ है, हामीले एउटा कुनै साउन्ड सुन्यौँ, अब त्यो साउन्ड फरक फरक साउन्ड हो। नोट्स भनेको चाहिँ कम्बिनेसन अफ फ्रिक्वेन्सी हो, डिफ्रेन्ट वर्ड्स हो है। नोट्स भनेको चाहिँ कम्बिनेसन अफ फ्रिक्वेन्सी हो, डिफ्रेन्ट वर्ड्स हो। अब हामीले एउटा साउन्ड सुन्यौँ, त्यसपछि अब फरक साउन्ड हो भनेर थाहा पाउनको लागि चाहिँ हाम्रो कानमा त्यो दुईटा साउन्ड पास हुँदाखेरि चाहिँ कम्तीमा टाइम इन्टरभल चाहिँ 1/10 सेकेन्डभन्दा बढी हुनुपर्छ या मिनिमम 1/10 सेकेन्ड हुनुपर्छ। यदि 1/10 सेकेन्डभन्दा कम भयो भने हामीले त्यसलाई फरक साउन्ड भनेर छुट्याउन सक्दैनौँ। भनेपछि ह्युमन इयरको त्यो साउन्ड एडप्ट गर्ने क्यापासिटीलाई चाहिँ हामी पर्सिस्टेन्स अफ हियरिङ भनेर भन्छौँ। अब इक्जाम्पल दिन्छु, बुझि नै हाल्छौ। हेर त, अब क्लासमा let's say मैले धेरैजना स्टुडेन्टलाई पढाइरहेको छु, एउटा स्टुडेन्ट उठेर मलाई क्वेसन सोध्यो भने I can understand what he says है, किनभने उसले बोलेको साउन्ड मेरो कानमा सुन्दा चाहिँ लेस देन 1/10 सेकेन्डभन्दा बढीमा छिर्छ, त्यही भएर मैले त्यो फरक फरक साउन्डलाई चाहिँ मजाले छुट्याउन सक्छौँ। तर अब क्लासमा म पढाइरहेको छु, अब स्टुडेन्टले हल्ला गर्न थाले, ऊ पनि बोलाएको छ, ऊ पनि बोलाएको छ, ऊ पनि बोलाएको छ, ऊ पनि बोलाएको छ। तर त्यसरी बोल्दाखेरि के हुन्छ भने अब डिफ्रेन्ट पर्सनले बोलेको छ त मलाई थाहा हुन्छ, तर के बोल्यो मैले थाहा पाउँदिनँ। किन थाहा पाउँदिनँ भने मेरो कानमा जुन साउन्ड छिर्ने रेट छ, त्यो नोट्सहरू इन्टर भइरहेछ, त्यो चाहिँ 1/10 सेकेन्डभन्दा कम समयमा चाहिँ इन्टर भइरहेछ, त्यही भएर मैले छुट्याउन सक्दिनँ। तिमीले एकचोटि युट्युबमा हेर, अब कहिलेकाहीँ त ऱ्याप सुन्या होला होइन, एउटा अमेरिकन ऱ्यापर छ एमिनेम, सुन्या छ नि, त्यो एमिनेमले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उसले एक मिनटभित्र लाइक 600 समथिङ वर्डको ऱ्याप गाएर चाहिँ यो Guinness book of world record राखेको छ। त्यति छिटो एक मिनटभित्र त्यति वर्डहरूको चाहिँ उसले ऱ्याप गाउने भनेको चाहिँ एमिनेम मात्र हो। अब त्यसको भिडियो तिमीले हेऱ्यो भने के हुन्छ थाहा छ, एमिनेम टक्क माइक लिएर बस्छ अनि त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ टक्क उसको ऱ्याप सुन्नलाई चाहिँ नि होइन, अब जजहरू बसिरहेको हुन्छन्, उसले के गर्छ, बटो के बोल्यो के बोल्यो कसैलाई थाहा हुँदैन।
के बोल्यो के बोल्यो थाहा नै हुँदैन। तर त्यसलाई स्लो रेकर्डमा प्ले गर्दाखेरि हेर त उसले एभ्री वर्ड करेक्टली प्रनाउन्स गरेको रहेछ। So Guinness Book of World Record चाहिँ उसको नाममा छ। कुरा बुझ्यो? अब पर्सिस्टेन्स अफ हियरिङ भनेपछि पहिला उसले बोल्दाखेरि हेर त लेस देन 1/10 सेकेन्डमा so many words enter into the our ear, त्यही भएर हामीले सुनेनौँ। तर अब त्यसलाई स्लो रेकर्डमा प्ले गर्दा चाहिँ सुनिन्छ। अब यो भन्न किन जरुरी पर्यो बल्ल बुझ्छौ। यो भन्न किन जरुरी पर्यो भने अब हामीले के पढ्छौँ, इको भन्ने चिज पढ्छौँ। इको भनेको नेपालीमा यसलाई के भनिन्छ, प्रतिध्वनि भनिन्छ है। प्रतिध्वनि भनेर मैले किन सम्झाएँ भने हेर त सेम साउन्ड रिफ्लेक्सन भएर रिपिटेसन हुने, यो त थाहा छँदैछ। सेम साउन्ड रिफ्लेक्सन भएर रिपिटेसन हुने। अब तिमीहरूले पढाएको छौ, के पढाएको छौ, इको हुनको लागि दुईटा रिफ्लेक्टरको बिचमा, दुईटा वालको बिचमा कति हुनुपर्छ डिस्टेन्स, थाहा छ तिमीहरूलाई? थाहा छ डिस्टेन्स?
17.2।
17 centimeter.
Metre हुनुपर्छ, 17 मिटर। अब यो 17 मिटर कहाँबाट आयो त, त्यति बुझाउन खोजेर त यहाँ एउटा वाल छ, यो मान्छेले बोलिरहेछ है, साउन्ड गयो फर्केर आयो, ल हेर साउन्ड फर्केर आयो, कति डिस्टेन्स ट्राभल गर्यो, डी भन्ने डिस्टेन्स ट्राभल गर्यो, डी भन्ने डिस्टेन्स ट्राभल गर्यो भनेपछि जान र आउन त यसले 2D distance travel गर्यो, भेलोसिटी इन्टु टाइम। हेर है, जान र आउन यसले जान डी, आउनलाई टी। अब हामीले एनटिपीको भेलोसिटी कति लियौँ, 330। तर तिमीले फरक फरक साउन्ड हो भनेर छुट्याउनलाई अब हेर त मैले फिजिक्स भने फिजिक्स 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 हुनु पर्यो नि त। फरक फरक साउन्ड छुट्याउनको लागि टाइम इन्टरभल 1/10 सेकेन्ड मिनिमम हुनैपर्छ। त्यो भनेको तिमीलाई कति आयो त, 16.5 मिटर आयो। यो त मैले केमा भने त, एनटिपीमा भने, एट एनटिपी, एनटिपी मतलब 0 डिग्री सेल्सियस। अब हेर त नर्मल्ली अब हामीले यो टेम्परेचरभन्दा नर्मल्ली हाई टेम्परेचरको कुरा गर्छौँ, त्यही भएर नर्मल्ली यसलाई 17 मिटर भने यहाँबाट आएको हो। त्यही भएर इको सुन्नको लागि कम्तीमा टाइम इन्टरभल चाहिँ कति चाहिन्छ, 17 मिटर चाहिन्छ। अब यो इकोमा कहिलेकाहीँ सिम्पल क्वेसन पनि आउँछ, कहिलेकाहीँ अप्ठ्यारो क्वेसन पनि आउँछ। हामी दुईवटा क्वेसन हेरौँ है त। ल मैले क्वेसन लेखेँ है त, दुईवटा क्वेसन हेरौँ क्वेसनमा है त। ल हेर क्वेसनमा a person blast short blow of whistle on a closed corridor and he hears fifth echo, sorry, he hears fifth echo in 2 second, 2 second if V barabar velocity of sound 340 meter per second, यति 340 meter per second छ भने distance between र त distance between walls, यो भनेको लामो साइडको wall, long wall of corridor है फेरि करिडोर is, ल एमा 35 मिटर, बीमा 70 मिटर, सीमा 140 मिटर, डीमा 210 मिटर। ल सजिलो क्वेसन। एउटा के छ हेर त, एउटा प्यासेज छ, लामो प्यासेज छ, एउटा लामो प्यासेज छ, यता पनि वाल छ, यता पनि वाल छ। अब यो मान्छेले चाहिँ के गर्यो भने एउटा ब्लो गर्यो, विसिल ब्लो गर्यो। सो साउन्ड जान्छ फर्केर आउँछ, मल्टिपल रिफ्लेक्सन हुन्छ। साउन्ड जान्छ फर्केर आउँछ, मल्टिपल रिफ्लेक्सन हुन्छ। त्यो मल्टिपल रिफ्लेक्सन हुँदाखेरि उसले के भन्छ भने पाँचौँ इको चाहिँ उसले 2 सेकेन्डमा सुन्छ, फिफ्थ इको 2 सेकेन्डमा सुन्छ र त्यहाँ उसले भेलोसिटी अफ साउन्ड दिएको छ भने यो डिस्टेन्स, यो करिडोरको यो डिस्टेन्स चाहिँ उसले कति भनेर क्वेसनले सोधे। राम्रोसँग बुझ, यो करिडोरको यो डिस्टेन्स चाहिँ उसले कति भनेर क्वेसन सोधे है। ल के गर्नु पर्यो त? अघि नै मैले भने सम्झ त, हेर त, अघि नै मैले गरे, गाह्रो पटक्कै छैन। 2D भने के हो त? भेलोसिटी इन्टु टाइम हो। राम्रोसँग बुझ, अघि नै भर्खर लेखेँ। तर यो 2D भने यो टाइम के हो त? टाइम भनेको के हो त? फर वान इकोको लागि टाइम हो। त्यो त अघि नै पनि मैले भने, गयो फर्केर आयो, वान इकोको लागि टाइम। अब हाम्रो के छ त? हेर त यहाँ, तिमीलाई यो भनेको तिमीलाई पाँचवटा इको कतिमा? 2 सेकेन्डमा सुन्छ। 2 सेकेन्डमा सुन्छ भने एउटा इको उसले कतिमा सुन्छ? दुईका मुनि 5 सेकेन्डमा सुन्छ। एउटा इकोको लागि लाग्ने टाइम यति रहेछ। त्यसकारण 2D भनेको उसले velocity 340 into 2 by 5 हो। So 2 2 cancel, so D is equal to कति आयो त? हेर त, 350 दिनुपर्ने रहेछ है। मैले 350 दिए भए आउँथ्यो, मैले 350 याद गरिनछु। ठिक छ ल, 300 अब एप्रोक्सिमेटली भन्न त पाइयो, डाटाहरू त्यसरी नगए पनि, तर एक्ज्याक्टली गरौँ। 350 दियो भने चाहिँ यहाँनिर 70 मिटर आउँछ। So your answer is 70 meter। कुरा बुझ्यौ? यो चाहिँ एकदमै सजिलो क्वेसन भयो। कुरा बुझ्यौ नि? हेर त, हामीले 2D भनेको भेलोसिटी इन्टु टाइम, अथवा तिमीले यसरी गरे पनि हुन्छ। म चाहिँ यसरी रिकमेन्ड गर्दिनँ, यसरी गरे नि हुन्छ। हेर त, एउटा इकोमा 2D distance travel गर्छ। सो पाँचवटा इकोमा 5 into 2D distance travel गर्छ, भेलोसिटी इन्टु टोटल टाइम। यो टाइम भनेको तिमीले सुधै 30 सेकेन्ड राख्न पनि पाउँछौ, यसरी राख्न पनि पाउँछौ, यसरी गरे पनि हुन्छ। तर अब सजिलो चाहिँ यसरी नै गर, किनभने अरू अरू क्वेसनमा नि काम गर्छ। त्यही भएर तिमीले वान इकोको टाइम राख्ने बित्तिकै that is equal to त्यो दुईवटा वालको बिचको डिस्टेन्स कति त? 70 मिटर आउँछ। यो कुरा बुझ्यौ? बुझ्यौ नि, होइन?
सर, एकचोटि अगाडिको स्लाइड लगाइदिनु।
योभन्दा अगाडिको? ल हेर, योभन्दा अगाडिको है। फेरि यहाँ पनि लेख्थेँ है।
होइन, योभन्दा अगाडि।
यो इको भनेको चाहिँ यो टाइम भनेको फर कति त? वान इकोको लागि हो। यति याद गरेर भइहाल्यो। अब मल्टिपल इको भयो भने अब वान इकोको टाइममा कन्भर्ट गर्ने, मल्टिपल इको भने वान इकोको टाइममा कन्भर्ट गर्ने। कुरा बुझ्यौ? ल,
सर, त्यो सुरुको स्लाइड।
योभन्दा अगाडिको अझै?
त्यहाँ मेरो अलिकति छुट्यो।
पक्कै सुरुको त यही हो। आज इफेक्ट अफ विन्डबाट सुरु गरे।
ए, भयो सर।
यहीबाट हो, आज हामीले इफेक्ट अफ विन्डबाट सुरु गरेको। ल, अब म एउटा क्वेसन सोध्छु, लेख्छु है, सबैले कोसिस गर्ने। ल, एकचोटि हेर त, यो चाहिँ एमबिबिएस एक्जाममै सोधेको क्वेसन हो। इकोको कुनै कुनै क्वेसन चाहिँ थोरै ट्रिकी हुन्छ। इकोको कुनै कुनै क्वेसन चाहिँ थोरै ट्रिकी हुन्छ। ल, मैले क्वेसन लेखेँ है त। ल हेर, अब मैले क्वेसन लेखेँ। ए पर्सन, तिमीहरू सुन्दै लेख्दै जाऊ है छिटो छिटो। A person is clapping his hand at the rate of 2 claps per second and he hears first echo हेर त, on his third clap after on his third clap after reflection from distant cliff हैन। If v बराबर 320 meter per second, comma distance between person and cliff is। ल, अब मैले यहाँ लेखेँ कति हो त? यो भनेको 80 मिटर हो कि अथवा यसमा 160 मिटर हो कि अथवा सीमा 320 मिटर नै हो कि अथवा डीमा हेर त, डीमा 240 मिटर हो। ल, क्वेसन बुझाइदिन्छु है। यो चाहिँ एक्जाममा आइसकेको क्वेसन हो। क्वेसनले के भन्छ भने हेर त, एउटा पर्सनले क्ल्यापिङ गरिरहेछ, सुन है, clap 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 clapping गरिरहेछ, clap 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 clapping गरिरहेछ। अनि उसले जुन क्ल्यापिङ गर्छ त्यो साउन्ड जाने भयो, त्यो डिस्टेन्स क्लिफमा जाने भयो भनेपछि फर्स्ट क्ल्याप साउन्ड गयो, सुन है, फर्स्ट क्ल्याप साउन्ड गयो, केही पनि भएन, तर सेकेन्ड क्ल्याप पनि केही भएन, तर थर्ड क्ल्याप उसले फर्स्ट क्ल्याप साउन्ड गयो, सेकेन्ड क्ल्याप केही पनि भएन, थर्ड क्ल्यापमा चाहिँ के हो भने उताबाट रिफ्लेक्सन भएर आएको साउन्ड ठ्याक्कै उसको कानमा पर्यो। भनेपछि त्यहाँ के भनेको छ हेर त, he hears first echo on his third clap. First क्ल्यापमा गएको साउन्ड उसले थर्ड क्ल्यापमा सुन्यो भने अब क्वेसनले के सोध्छ भने हेर त, भेलोसिटी अफ साउन्ड दिएको छ, त्यो पर्सन र क्लिफको बिचको डिस्टेन्स कति होला? यो चाहिँ अलरेडी एक्जाममा सोधेको क्वेसन हो। ल देखाएको छौ कि छैनौ, केही आइडिया छ कि छैन? ल भन यो question.
Sir, 240.
240 meter.
Sir, 240.
Okay, ल भाइहरूको 240 मिटर आन्सर आयो। ल हेरौँ है त अरूले के भन्छन्, अनि म पनि गरिदिन्छु। ओके, ल डी, धेरैले डी लेखाएको छ, 240 मिटर। ओके, मैले त्यहाँ हेरिरहेको छु। ल हेर त, सबभन्दा पहिला सुन, हेर त तिमीहरूले के गर्यौ म भनिदिन्छु। तिमीहरूले के गर्यौ भने यसको हेर है, यतापट्टि मैले लेखेँ 1 सेकेन्डमा यसले कति गर्छ, 2 क्ल्याप्स गर्छ, अथवा हेर त 2 क्ल्याप्सको लागि कति लाग्छ भने 1 सेकेन्ड लाग्छ, ठिक छ, 1 सेकेन्ड लाग्छ। 1 क्ल्यापको लागि कति लाग्छ, 0.5 सेकेन्ड लाग्छ। त्यो त कुरा बुझिहाल्यौ। त्यसपछि 2D भनेको भेलोसिटी इन्टु टाइम, यो टाइम भनेको के हो त, बिट्विन फर्स्ट एन्ड के हो त थर्ड क्ल्याप। यति त बुझिहाल्यौ। किन फर्स्ट क्ल्यापमा साउन्ड जान्छ, थर्ड क्ल्यापमा फर्केर आउँछ, फर्स्ट क्ल्यापमा साउन्ड जान्छ, थर्ड क्ल्यापमा फर्केर आउँछ। So between first and third clap. अब तिमीहरूले सिधै के गर्यौ भाइहरूले भने 0.5 एउटा क्ल्यापको लागि, फर्स्ट सेकेन्ड थर्ड भनेपछि तिनवटा क्ल्याप, तिनवटा क्ल्यापको लागि के गर्यौ 0.5 इन्टु 1.5 राख्यौ। 1.5 सेकेन्ड राख्न बित्तिकै आन्सर सिधै 240 आउँछ, तर त्यो आन्सर होइन। 240 आउँछ तर त्यो आन्सर होइन। अब तिमीहरूको यहाँनिर गल्ती के भयो त? गल्ती म सुनाइदिन्छु, सुन। हेर त, यो एउटा मैले टाइम लाइन लेखेँ, नबुझे मलाई मजाले सोध ल। मान यहाँनिर एउटा फर्स्ट क्ल्याप जेनेरेसन भयो, यहाँनिर एउटा सेकेन्ड क्ल्याप जेनेरेसन भयो, यहाँनिर तिमीलाई थर्ड क्ल्याप चाहिँ सुरु भयो है, बुझ, थर्ड क्ल्याप सुरु भयो। अब मैले के भने फर्स्ट क्ल्याप, तर फर्स्ट क्ल्याप चाहिँ नि के भयो त, फर्स्ट क्ल्यापबाट साउन्ड गयो नि त, हो त्यो फर्स्ट क्ल्याप चाहिँ गल्ती कहाँनिर भयो भने त्यो 0 सेकेन्डमा सुरु भएको। फर्स्ट क्ल्याप 0 सेकेन्डमा, नेक्स्ट क्ल्याप भनेको अझै आधा सेकेन्ड लाग्यो 0.5 सेकेन्ड, तेस्रो क्ल्यापको लागि 1 सेकेन्डमा तेस्रो क्ल्याप भयो, अथवा यो टाइम इन्टरभल जम्मा 1 सेकेन्ड हो। ल कन्फ्युज छ भने मलाई सोध। अब तिमीले 1.5 लिँदा के हुन्छ त, तिमीले फर्स्ट क्ल्याप नै 1.5 को ड्युरेसनमा जान्छ, त्यस्तो त होइन होला नि त। उसले 2 क्ल्याप्स पर सेकेन्ड भनेपछि फर्स्ट क्ल्याप त कतिमा जेनेरेट हुनु पर्यो, फर्स्ट क्ल्याप त 0 सेकेन्डमा। हाम्रो क्ल्याप भयो अनि साउन्ड स्टार्ट भयो भनेपछि एउटा क्ल्याप साउन्ड सुरु भयो, सेकेन्ड क्ल्याप आधा सेकेन्ड गयो, केही पनि भएन, थर्ड क्ल्याप फेरि आधा सेकेन्ड गयो, मतलब 1 सेकेन्ड गयो। त्यही भएर हेर त यहाँनिर तिमीले यहाँनिर 2D अनि भेलोसिटी तिमीले 320 इन्टु 1 राख्ने बित्तिकै सिम्पली आन्सर भनेको तिमीलाई हेर त यो भनेको 160 मिटर मात्र आउँछ। सो यो भनेको 160 मिटर मात्र आउँछ। ल भन, कन्फ्युज छ भने आस्क मी the questions. कुरा बुझ्यौ नि कस्तो भयो भने है, तिमीहरूलाई घरमा 5वटा पेन्सिल किन्न गयो बजारमा, उसले 5वटा पेन्सिल दियो, तर काउन्ट कहाँबाट गर्नु पर्यो, एकबाट काउन्ट गर्नु पर्यो नि।
सर, एकपल्ट फेरि बुझाइदिनु।
0 1 पेन्सिल, एक अनि त्यसपछि 1 भनेको 2 पेन्सिल, 2 भनेको 3 पेन्सिल गरेर 4वटा पेन्सिल बनाउन त पाइएन। कुरो यति मात्र हो। हेर त फेरि एकचोटि मैले बुझाइदिन्छु है त। ल हेर यहाँ तिमीलाई यहाँनिर फेरि एकचोटि हेर है, यहाँनिर एनोटेट गर्ने चिज यो एनोटेट हुन्छ कि हुँदैन है, एनोटेट हुँदैन। ओके ल हेर फेरि एकचोटि म बुझाइदिन्छु, ध्यान दिएर हेर। तिमीलाई हेर त, तिमीलाई दुईटा क्ल्यापको लागि तिमीलाई कति लाग्यो, 1 सेकेन्ड, यो त क्लियर छ, दुईटा क्ल्यापको लागि 1 सेकेन्ड लाग्यो। अब त्यस भए तिमीले एउटा क्ल्यापको लागि 0.5 सेकेन्ड लाग्यो, यो पनि बुझ्यौ। अब मैले के भने भने यहाँ टाइम के हो त, फर्स्ट क्ल्याप साउन्ड जेनेरेट भयो, थर्ड क्ल्याप सुन्यो, भनेपछि यो टाइम इन्टरभल के चाहियो त, फर्स्ट र थर्ड क्ल्याप बिचको टाइम इन्टरभल चाहियो। कुरो बुझ्यौ नि, फर्स्ट र थर्ड क्ल्याप बिचको टाइम इन्टरभल। अब गल्ती के गर्थ्यौ भने धेरैले एउटा क्ल्यापको लागि 0.5 सेकेन्ड अनि फर्स्ट र थर्ड भनेपछि त तिनवटा क्ल्याप भन्ने सम्झ्यौ नि, आफै पनि हिसाब गर। 3 माइनस 1 भनेको दुईवटा क्ल्याप हो, 3 माइनस 1 भनेको दुईवटा क्ल्याप हो। त्यही भएर यहाँ यसलाई 3ले मल्टिप्लाई गरेर 1.5 नलेख्ने, अथवा फेरि यहाँ सजिलो भाषामा बुझाएँ, फर्स्ट क्ल्याप 0 सेकेन्डमा जेनेरेट भयो, त्यसको आधा सेकेन्ड पछि के भयो त? सेकेन्ड क्ल्याप जेनेरेट भयो, फेरि त्यसको आधा सेकेन्ड पछि के भयो त? थर्ड क्ल्याप जेनेरेट भयो। त्यही भएर फर्स्ट र थर्ड क्ल्याप बिचको टाइम इन्टरभल कति त? 1 सेकेन्ड। यहाँ 1 सेकेन्ड हाल्ने बित्तिकै आन्सर कति आयो त? 160 मिटर आयो। कुरा बुझ्यौ नि? अथवा सिम्पली यति सोधे हुन्छ, ल के गर्नै पर्दैन नि, ताली बजाऊ, फर्स्ट क्ल्याप साउन्ड जेनेरेट भयो, आधा सेकेन्ड पछि सेकेन्ड क्ल्याप, फेरि आधा सेकेन्ड पछि थर्ड क्ल्याप, भनेपछि फर्स्ट र थर्ड क्ल्याप बिचको टाइम इन्टरभल जम्मा 1 सेकेन्ड हो। Is that clear? Is that clear?
Yes, sir.
ल हेर, भनेपछि कहिलेकाहीँ इकोमा अलिकति ट्रिकी क्वेसन आउँछ, त्यही भएर मैले विद्यार्थीलाई चाहिँ हजुर भन न,
एक्सक्युज मी सर. टाइमको ठाउँमा जुन टाइममा हामी सुन्छौँ त्यो टाइम लेख्ने होइन?
त्यो टाइम सुन्ने, अनि तिमीले फर्स्ट क्ल्याप जेनेरेट भएपछि थर्ड क्ल्याप त 1 सेकेन्ड पछि सुन्ने हो नि त,
हजुर।
त्यसमा डाउटै भएन। सुन्ने टाइम 0 सेकेन्डमा फर्स्ट क्ल्याप जेनेरेट भयो, त्यसपछि नेक्स्ट क्ल्याप आउनलाई आधा सेकेन्ड गयो, त्यसपछि नेक्स्ट क्ल्याप भनेको थर्ड क्ल्याप हो, त्यो थर्ड क्ल्यापलाई आधा सेकेन्ड गयो भनेपछि त हेर त यहाँदेखि यहाँसम्म आधा सेकेन्ड गयो, यहाँदेखि यहाँसम्म आधा सेकेन्ड गयो, त्यही भएर टोटल 1 सेकेन्ड हो। त्यही भएर मैले के भन्छु विद्यार्थीलाई भने तिमीले इकोको क्वेसन छ नि जति भेट्छौ प्र्याक्टिस गर, फाइदामा रहन्छौ, जति भेट्छौ प्र्याक्टिस गर इकोको क्वेसन्स, किनभने कहिलेकाहीँ थोरै हामीले सोचेको भन्दा थोरै फरक आन्सर आउने खाले यस्तो खाले क्वेसन्स हुन्छ है त। ल सो यति जानिसकेपछि हामीले इको सकियो। अब मैले तिमीहरूलाई पढाउन चाहिँ अब सुरु गर्नुपर्ने चाहिँ स्टेसनरी वेभ हो, तर त्योभन्दा म अहिले पढाउँदिनँ, त्योभन्दा मैले चाहिँ आजकै हुन्छ नि लास्टमा एकोस्टिक फेनोमेनामा तिमीहरूले पढ्नुपर्ने थोरै मैले के पढाउँछु भने इन्टेन्सिटी अफ साउन्ड, बेल डेसिबेलको कुराहरू आज सक्छु है। त्यति सकेपछि अलि सजिलो हुन्छ, अनि लास्टमा डप्लर इफेक्ट मात्र बाँकी छ। अब हेर त, तिमीले फिजिक्समा ध्यान दियो है, तिमीले फिजिक्समा इन्टेन्सिटीको दुईवटा डिफिनेसन पढाएको छौ, पढाएको छौ कि छैन याद गर। एउटा इन्टेन्सिटीको डिफिनेसन एकमा चाहिँ मोडर्न फिजिक्समा पढ्यौ, इन्टेन्सिटी भनेको directly proportional to photo current भनेर पढ्यौ, फोटो करेन्ट, इन्टेन्सिटी भनेको directly proportional to photo current, अथवा यो इन्टेन्सिटी भनेको मोडर्न फिजिक्समा फोटोनको डिफिनेसन, अथवा तिमीले हेर त पार्टिकल डिफिनेसन भनेर त्यहाँ मजाले पढ्यौ, हेर त पार्टिकल भनेको फोटोनमा पढ्यौ, यो फरक खाले इन्टेन्सिटी हो। अनि दोस्रोमा चाहिँ हामीले हेर त इन्टेन्सिटीको डिफिनेसन केमा पढ्छौँ, वेभ थ्योरीमा पढ्छौँ, वेभ थ्योरी अन्तर्गत पढ्छौँ। त्यो वेभ थ्योरीमा intensity is directly proportional to फ्रिक्वेन्सीको square, intensity is directly proportional to एम्प्लिच्युडको square. त्यही भएर फिजिक्समा तिमीले पढ्ने भनेको हेर त इन्टेन्सिटीको दुईवटा डिफिनेसन है, तिमीहरूको बेसिक लेभल तिमीहरूको बुझाउँदैछु। मोडर्न फिजिक्समा के पढ्यौ, इन्टेन्सिटी भनेको के हो त, नम्बर अफ फोटोन्स भनेर पढाए, याद गर, पढिसक्यो होला, माइकल सरले पढाउनु भयो होला। इन्टेन्सिटी भनेको number of photons, number of photons बढायो भने नम्बर अफ इमिटेड इलेक्ट्रोन्स बढ्छ, नम्बर अफ इमिटेड इलेक्ट्रोन बढ्यो भने फोटो करेन्ट पनि बढ्छ। त्यही भएर intensity is directly proportional to photo current भनेर पढ्यौ होइन। त्यो चाहिँ मोडर्न फिजिक्समा पढेको डिफिनेसन हो। त्यो डिफिनेसन चाहिँ फोटोन एज ए पार्टिकल पढेको डिफिनेसन हो। तर हामीले अब यहाँ चाहिँ नि वेभ डिफिनेसन पढ्छौँ है त। अब वेभ डिफिनेसनले के भन्छ ल हेर है, वेभ डिफिनेसनले इन्टेन्सिटी भनेको के भन्छ हेर त। इन्टेन्सिटी भनेको energy crossing per unit area per unit time भन्छ। इन्टेन्सिटी भनेको energy crossing per unit area per unit time, अथवा मैले बोलिरहेको छु, कुरा बुझाइ बोलिरहेको छु। अब यो एउटा युनिट एरिया सपोज गर्यो भने यहाँनिर certain distance unit area suppose गर्यो भने त्यहाँ इनर्जीको प्रोपागेसन कति हो पर सेकेन्ड, त्यसको नामै इन्टेन्सिटी हो। अथवा यहाँनिर इनर्जी बाई टाइम भने के हो त, पावर हो, त्यही भएर पावर बाई एरिया। यो पावरको नाम के हो त, यो पावरको नाम चाहिँ एक्वेस्टिक पावर हो, एक्वेस्टिक पावर है, अप्ठ्यारो नमान्नु। जस्तो न्युक्लियसको पावरलाई न्युक्लियर पावर भनिन्छ, इलेक्ट्रिसिटीको पावरलाई इलेक्ट्रिक पावर भनिन्छ, त्यस्तै साउन्ड इनर्जीको पावरको नाम चाहिँ एक्वेस्टिक पावर हो। साउन्ड इनर्जीको नाम चाहिँ एक्वेस्टिक पावर हो। त्यही भएर यसको युनिट के हुन्छ, पावर भनेको वाट पर मिटर स्क्वायर हुन्छ, वाट पर मिटर स्क्वायर हुन्छ।
अब तिमीले यो इन्टेन्सिटी डिराइभ गर्यो भने के आउँछ त फर्मुला? यो भनेको half omega square A square हैन रो भी भन्ने टर्म आउँछ। मैले एकैचोटि लेखेँ है, यो पनि सोध्दैन, घोक्नु पर्दैन। इन्टेन्सिटी तिमीले डिराइभ गर्यो भने प्लस टूमा पढेको सम्झ। इन्टेन्सिटी के गर्छौ तिमीले? एसएचएम को इक्वेसन हुन्छ y is equal to A sine omega t minus के गर्छौ, A sine omega t minus kx भनेर लेख्छौ। अब यहाँबाट तिमीले हेर त एसएचएम को इन्टेन्सिटी भनेको टोटल इनर्जी भनेको के हो त? Particle to and fro oscillate हुन्छ, टु एन्ड फ्रो ओसिलेट हुन्छ। त्यो टु एन्ड फ्रो ओसिलेट हुँदा पार्टिकलको एसएचएम को टोटल इनर्जी, एसएचएम को टोटल इनर्जी भनेको के हो त? एसएचएम को kinetic energy plus potential energy दुइटै सम, एसएचएम को काइनेटिक इनर्जी एसएचएम को पोटेन्सियल इनर्जी दुइटैको सम टोटल इनर्जी हो। त्यो टोटल इनर्जीलाई लिएर तिमीले per unit area per unit time गर्यो भने 2 सेकेन्डमा दुई स्टेपमा चाहिँ नि यो आउँछ है, दुई स्टेपमा यो आउँछ। अब हाम्रो ओमेगा भने कति त? 2 पाई एफ को स्क्वायर अनि ए स्क्वायर रो, रो भनेको डेन्सिटी अफ मिडियम। त्यही भएर इन्टेन्सिटीको फर्मुला के हो त? 2 pi square F square A square rho V, 2 pi square F square A square rho V। त्यही भएर इन्टेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सीको स्क्वायर, डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिच्युडको स्क्वायर। पहिलो चाहिने तिमीलाई यति हो, योभन्दा बढी चाहिएन है त। कुरा बुझ्यौ? फ्रिक्वेन्सीको स्क्वायर एन्ड इन्टेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिच्युडको स्क्वायर, यति चाहिँ बुझ्नु पर्यो। कुरा बुझ्यौ नि? अब हेर त डेन्सिटीमा पनि डिपेन्ड गर्छ, डेन्सिटी हाई हो भने इन्टेन्सिटी पनि हाई हुन्छ। जस्तो तिमीलाई फलामको ह्यामरलाई, फलामको रडलाई ह्यामरले हिर्कायो भने मैले अस्ति पनि भने टङ्ग आवाज आउँछ, ठुलो स्वर आउँछ, ठुलो साउन्ड आउँछ। किन? आइरनको इन्टेन्सिटी के अरे डेन्सिटी बढी हुन्छ। तर वुडमा हिर्कायो भने के हुन्छ? ठक्क आवाज आउँछ, त्यत्रो ठुलो साउन्ड आउँदैन। किन? डेन्सिटी कम हुन्छ। तर हामीलाई त्यताभन्दा पनि यता चाहिँ अलिक बढी कन्सन्ट्रेट गर्नु पर्यो, भयो त? ल मैले नेक्स्टमा गएँ। त्यसपछि मैले एउटा क्वेसन लेखेँ है त। एउटा क्वेसन कस्तो आउँछ भने मान तिमीलाई y1 is equal to 10 sin 100 pi t अनि y2 is equal to 10 sin तिमीलाई 50 pi t। त्यसपछि क्वेसनले सोध्छ इन्टेन्सिटीको रेसियो कति त? वाट? ल अब इन्टेन्सिटीको रेसियो कति हेर त, 1 by 1, 1 by 4 अनि यो भनेको 1 by 16 अथवा यो भनेको डीमा 1 by 2। Simple question आउँछ पहिलो Question.
1 by 1।
1 by 1।
yes, अब हेर त एकदम सजिलो छ, तिमीलाई अरू केही हेर्नु परेन। हेर्नु पर्ने चाहिँ एम्प्लिच्युड पनि थियो, तर यहाँ एम्प्लिच्युड सेम छ। अथवा फेरि लेखेँ हेर त, इन्टेन्सिटी भने के हो त? यो भनेको A1 by A2 F1 by F2, F1 by F2 को होल स्क्वायर है, F1 by F2 को होल स्क्वायर। मैले दिएको एउटा मिस्टेक भएछ है। ल सजिलोको लागि मैले यसलाई 20 बनाइदिएँ नि त है, 20 बनाइदिएँ। ल 10 लेखिनँ, फरक गरौँ न त, 10 त सेम भइहाल्यो नि। अब त्यसपछि के हुन्छ हेर त, यो टर्म भनेको एम्प्लिच्युड हो अनि यो टर्म भनेको के हो त? ओमेगा हो। ओमेगा 1 is equal to के हो त? 100 पाई हो। अब यही ओमेगाको रेसियोको स्क्वायर लेखे नि हुन्छ, केही फरक पर्दैन, किनभने directly proportional to omega square हो। अनि अथवा लेख्छौ भने यो भनेको 2 पाई F1 हो, जसले गर्दा F1 is equal to कति आयो त? 50 हर्ज आयो। कुरा बुझ। अनि यहाँबाट हेर्दाखेरि F2 is equal to कति आयो त? 25 हर्ज आयो है त। ल त्यसभए I1 by I2 भनेको 10 बाई 20 अनि F1 भनेको कति त? 50, F2 भनेको 25। ल हेर त अघि न तिमीहरूले भने जस्तै यसलाई दुईले काट्यो, यसलाई दुईले काट्यो, सो 1:1 है। अब अर्को एउटा नोटवर्दी पोइन्ट हेर त, मैले अस्ति भनिसकेँ साउन्ड र लाइट वेभ भनेको के हो त? स्पेरिकल वेभ हो। हेर त, साउन्ड र लाइट वेभ भनेको स्पेरिकल वेभ हो। यो स्पेरिकल फर्ममा के हुन्छ? चारैतिर फर्केर फैलिन्छ। यो स्पेरिकल फर्ममा चारैतिर फैलिएर जान्छ, स्पेयर ठुलो हुँदै जान्छ। अनि युजन प्रिन्सिपलमा नि पढ्यौ, यो स्पेयर अगाडि बढ्ने भनेको के हो त? भेलोसिटी अफ साउन्डको रेटमा चाहिँ यो स्पेयर ठुलो हुँदै जान्छ, भेलोसिटी अफ साउन्डको। यस्तोलाई हामी स्पेरिकल वेभ फ्रन्ट भन्छौँ। अब स्पेयरको एरिया कति त? 4 pi r square, 4 pi r square. त्यस भए हामीले के लेख्यौँ त? Intensity is inversely proportional to area, so intensity is inversely proportional to 1 by r square, so intensity inversely proportional to 1 by r square. यो कुरालाई हामी के भन्छौँ? इन्भर्स स्क्वायर ल भनेर भन्छौँ। इन्भर्स स्क्वायर ल। हेर त, डिस्टेन्स बढ्दै गयो भने साउन्डको इन्टेन्सिटी के हुन्छ? घट्दै जान्छ। त्यही भएर फर्स्ट बेन्चले अलि धेरै ठुलो साउन्ड सुन्छन्, लास्ट बेन्चले अलि सानो साउन्ड सुन्छन्। डिस्टेन्स बढ्दै गयो भने इन्टेन्सिटी घट्दै जान्छ। यो चाहिँ इन्भर्स स्क्वायर ल हो। तर फेरि यो इन्भर्स स्क्वायर ल के को लागि मात्र एप्लिकेबल हुन्छ? स्पेरिकल वेभको लागि मात्र, किनभने स्पेयरको एरिया 4 पाई आर स्क्वायर है। फेरि तिमीहरूले उता वेभ अप्टिक्स पढ्दा तिमी कन्फ्युज हुन्छौ। त्यही भएर यो इन्भर्स स्क्वायर ल भनेको थाहा पाइराख्नु, not applicable to, हेर त के को, सिलिन्डरिकल वेभ, सिलिन्डरिकल एन्ड के हो त प्लेन वेभ। तिनवटा वेभ पढाएको छौँ नि, हेर त, spherical wave front, cylindrical wave front, plane wave front भनेर पढाएको छौँ। त्यही भएर यो इन्भर्स स्क्वायर ल भनेको चाहिँ स्पेरिकल वेभ फ्रन्टमा, स्पेरिकल वेभमा मात्र लागू हुन्छ, तर सिलिन्डरिकल र प्लेन वेभमा चाहिँ लागू हुँदैन है त। अब यो हामी अहिले एकछिनमा चाहिने ठाउँमा युज गर्छौँ ल। अब नेक्स्टमा त्यसो भए हामीले अर्को एउटा सानो टर्म डिफाइन गर्छौँ। त्यो टर्मको नाम चाहिँ के हो त भने, हेर त स्लाइड ल, हेर त, ल भयो नि होइन।
सर, एकछिन ब्याक स्लाइड।
ल अब त्यस भए नेक्स्टमा हेर त, threshold of hearing. Threshold of hearing सुनेको छ? थ्रेसहोल्ड अफ हियरिङ भनेको हेर त हाम्रो कानले सुन्न सक्ने मिनिमम इन्टेन्सिटी र त मिनिमम, यो भनेको चाहिँ minimum intensity of sound हेर त that can be perceived by के त ह्युमन इयर। हाम्रो कानले सुन्न सक्ने सबभन्दा सानो इन्टेन्सिटी अफ साउन्डलाई चाहिँ हामी थ्रेसहोल्ड अफ हियरिङ भन्छौँ। त्योभन्दा सानो हामीले सुन्न सक्दैनौँ, त्यसलाई हामी I नटले रिप्रेजेन्ट गर्छौँ। त्यो भनेको 10 to the power minus 12 watt per meter square at the frequency कति त, फ्रिक्वेन्सी 1 किलो हर्ज अथवा चाहिँ नि 1000 हर्जमा। भनेपछि यो यदि 1 किलो हर्ज अथवा 1000 हर्ज, किनभने intensity is directly proportional to frequency square, intensity is directly proportional to एम्प्लिच्युडको square. यो टर्म चाहिँ एम्प्लिच्युडबाट आएको टर्म हो, फ्रिक्वेन्सी चाहिँ हामीले कन्सट्यान्ट राखेको हो, बुझ्नु पर्यो। यो टर्म एम्प्लिच्युडबाट आएको टर्म हो, हामीले फ्रिक्वेन्सी चाहिँ के हो त कन्सट्यान्ट राख्या। त्यही भएर तिमीलाई हेर त, यदि 1000 हर्जमा, 1000 हर्जमा अथवा 1 किलो हर्जमा यो इन्टेन्सिटीको साउन्डलाई चाहिँ हाम्रो कानले जस्ट डिटेक्ट गर्न सक्छ, डिटेक्ट गर्न सक्छ। यदि इफ तिमीलाई हेर त I less than I naught, त्यसको अर्थ के हो त, we do not हेर त हियर एनी साउन्ड, हामीले कुनै पनि साउन्ड सुन्दैनौँ, कुनै पनि साउन्ड सुन्दैनौँ। अनि अहिले म एकछिनमा एक्सप्लेन गर्छु, हेर त। त्यस भए हामीले लाउडनेस भन्ने पनि अर्को टर्म पढाएको छौँ अथवा इन्टेन्सिटी लेभल। यो लाउडनेस हेर त, लाउडनेस एट हेर त I not बराबर 10 to the power minus 12 watt per meter square is कति त 0 डेसिबल, 0 डेसिबल। हामीले यदि 10 to the power minus 12 watt per meter square लिएर हामीले कति डेसिबलको साउन्ड सुन्छौँ भनेर हामीले यदि क्यालकुलेट गऱ्यौँ भने म अहिले देखाउँला 0 डेसिबल आउँछ। सो यसलाई चाहिँ हामी थ्रेसहोल्ड अफ हियरिङ आउँछ। अब तिमीहरूले मलाई सोध्नुपर्ने, सर त्यसो भए 1000 अझै किन ल्या त, 500 हर्ज किन नल्याएको अथवा चाहिँ 2000 हर्ज किन नल्याएको भन्दा हाम्रो बोलीचालीको एभरेज फ्रिक्वेन्सी चाहिँ हामी 1000 हर्ज स्ट्यान्डर्ड मान्छौँ। अब होला एकदमै धोक्रो साउन्ड बोल्यो भने त 200-400 हर्ज पनि जेनेरेट होला, अथवा ओपरा सिङ्गरले जस्तो एकदमै तिखो साउन्ड बोल्यो भने तिमीलाई हेर त 3000 3500 हर्ज पनि पुग्छ। तर हामी त्यसरी बोल्दैनौँ। हाम्रो ह्युमनको जुन नर्मल कन्भर्सेसनको साउन्डको फ्रिक्वेन्सी हुन्छ प्राय त्यो भनेको चाहिँ एभरेज लिँदाखेरि चाहिँ नि 1000 हर्जमा हुन्छ। त्यही भएर हामीले 1000 हर्जलाई चाहिँ स्ट्यान्डर्ड माने अब है, रिजन चाहिँ यो हो। अब नेक्स्टमा त्यसभए हामीले अर्को एउटा नेक्स्टमा लेख्छौँ। हेर त, नेक्स्टमा तिमीलाई intensity level or के हो त भने लाउडनेस, यसलाई हामी लाउडनेस पनि भन्छौँ। अब इन्टेन्सिटी र इन्टेन्सिटी लेभलमा फरक छ, म अहिले एकछिनमा बुझाउँछु। फिजिक्समा सिम्पली इन्टेन्सिटी र सिम्पली इन्टेन्सिटी लेभल भन्दा फरक छ। इन्टेन्सिटी लेभल भनेको चाहिँ के हो भने सबभन्दा सजिलो बुझ्नलाई हेर त, what we हेर त हर्ड, हामीले जे कुरा सुन्छौँ, फिजिक्समा बोल्नु र सुन्नु चिज फरक हो है। फिजिक्समा बोल्नु र सुन्नु चिज फरक हो। बोल्नु र सुन्नु चिज फरक भनेको स्पिकरबाट साउन्ड जेनेरेट भइरहेछ, त्यो जेनेरेट भएको साउन्डलाई चाहिँ हामीले इनर्जीलाई इन्टेन्सिटीमा मेजर गर्छौँ, तर हामीले के सुन्यौँ भन्ने कुरा चाहिँ इन्टेन्सिटी लेभलमा मेजर गर्छौँ। किन? किनभने स्पिकरको नजिक बस्दाखेरि हामीले ठुलो साउन्ड सुन्छौँ, मतलब लाउडनेस बढी हुन्छ। स्पिकरबाट टाढा गयो भने हाम्रो लाउडनेस कम हुन्छ, हामीले सानो साउन्ड सुन्छौँ। त्यही भएर जहिले पनि इन्टेन्सिटी लेभल र लाउडनेस भनेको चाहिँ हामीले जे कुरा सुन्यौँ त्यसको मेजरमेन्ट हो। अनि सोर्सले जे जेनेरेट गर्छ नि है, मैले यहाँ साइडमा लेखेँ र त, अब साउन्ड तिमीलाई sound generated by source, सोर्सले जेनेरेट गरेको साउन्ड चाहिँ हामी केमा गर्छौँ भने इन्टेन्सिटीमा मेजर गर्छौँ। यो चाहिँ हाम्रो चलन हो। अब म त्यसको डिफ्रेन्स अहिले लास्टमा फेरि एकचोटि दिउँला प्रष्ट बुझ्ने गरी। त्यही भएर दुईवटा कुरा जान, हामीले सुन्ने चिजको मेजरमेन्ट, कसैले बोल्यो, उसले कति ठुलो स्वरले बोल्यो कति सानो स्वरले बोल्यो त्योसँग मतलब भएन, हामीले सुन्ने चिजको मेजरमेन्ट चाहिँ लाउडनेस अथवा इन्टेन्सिटी हो। अब यसको फर्मुला के हो त, मैले बिटा लेख्छु, कुनैमा क्यापिटल एल पनि लेखिन्छ। यो 10 log 10, log 10 को base 10 I by I naught हो है। यो केमा त डेसिबेलमा, यो डेसिबेलमा हुन्छ, तिमीले बेलमा लेखिनी हुन्छ। बेलमा लेख्यो भने चाहिँ यो भनेको 10 हटाइदिने, log 10 I by I naught, यो चाहिँ बेलमा हो, बेलमा हो, तर हामी यसैलाई फलोअप गर्छौँ। तिमीलाई 10 डेसिबेल भनेको कति त, सरी तिमीलाई 1 बेल भनेको कति त 10 डेसिबेल हो। ल हेर 10 डेसिबेल है, यसलाई चाहिँ हामी इन्टेन्सिटी भन्छौँ। र यहाँनिर जुन I not छ, यो I not भनेको चाहिँ 10 to the power minus 12 watt per meter square threshold of holding हो, थ्रेस अफ होल्डिङ हो है। अब हेर त, हामीले अघि नै भनेको थियौँ नि, हाम्रो थ्रेस एट I बराबर कति हुन्छ 10 to the power minus 12। ठ्याक्कै हामीले थ्रेस होल्ड अफ हियरिङ बराबरको साउन्ड सुन्यौँ भने अब तिमीलाई के हुन्छ, अब तिमीलाई हेर त beta is equal to 10 log 10, माथि पनि 10 to the power minus 12, तल पनि 10 to the power minus 12, 10 log 10 log 10, 10 को पावर 0 हैन। यो भनेको माथि पनि यति तल पनि यति, 10 को पावर 0, 10 log 10, 10 को पावर 0 भनेको 10 इन्टु 0, यति भनेको 0 है, पावर जति छ इन्टु 0, त्यो भनेको 0 डेसिबेल हो। कुरा बुझ। त्यही भएर हामी के गर्छौँ, साउन्डलाई जस्ट सुन्छौँ मात्र, अथवा के बुझ भने फेरि एकचोटि मैले सजिलो भाषामा भने तिमीले सिम्पली त्यत्रो धेरै बुझ्नु पर्दैन। लाउडनेस भनेको के हो त, हामीले सुन्ने, हामीले कानमा सुन्ने हल्ला सम्झे हुन्छ। ल, हामीले कानमा सुन्ने हल्ला लेखे है, हामीले कानमा सुन्ने हल्ला यति हो। हामीले कत्रो ठुलो साउन्ड सुन्यो, कानमा सुन्ने हल्ला मात्र हो। भनेपछि यो थ्रेसहोल्ड अफ हियरिङमा के हुँदो रहेछ, कानले डिटेक्ट त गर्छ तर त्यसले कानले कुनै पनि हल्ला प्रड्युस गर्दैन भने हो। डिटेक्ट गर्छ त्यसले कुनै पनि हल्ला प्रड्युस गर्दैन भने हो। कुरा बुझ, डिटेक्ट गर्छ तर त्यसले कुनै पनि हल्ला प्रड्युस गर्दैन। त्यही भएर थ्रेसहोल्ड अफ हियरिङ कति हुन्छ, 0 हुन्छ। थ्रेसहोल्ड अफ हियरिङ कति हुन्छ, 0 हुन्छ। अब नेक्स्टमा जाउँ है। अब नेक्स्टमा हेर त फेरि
सर, बिटा भनेको इन्टेन्सिटी लेभल हो। बिटा।
हजुर, बिटा भनेको इन्टेन्सिटी लेभल हो।
बिटा भनेको इन्टेन्सिटी लेभल।
इन्टेन्सिटी लेभललाई हामीले बिटाले मेजर गर्छौँ है। यल क्यापिटल एल लेखे नि हुन्छ, कुनै कुनै बुकमा चाहिँ क्यापिटल एल छ है त। ल अब मैले नेक्स्टमा गएँ, हेर है। नेक्स्टमा अब मान तिमीसँग हेर त I is equal to 10 to the power minus 8 watt per meter square छ। 10 to the power 8 watt per meter square छ भने बिटा कति सजिलो छ, हामीलाई त्यस्तो अब्स्ट्र्याक्ट भ्यालु दिँदैन। 10 log 10, 10 to the power minus 8 divided by I naught हो।
I by I not हो, माइनस 12 भयो। त्यो भनेको 10 log 10, 10 to the power कति आयो त माथि? 4 आयो। अनि log 10, 10 to the power 4 भनेको 4 नै हो। त्यो भनेको कति आयो त? 40 डेसिबलको साउन्ड हुन्छ, 40 डेसिबलको साउन्ड हुन्छ। अब तिमीले बुकतिर डाटा हेऱ्यो भने के हुन्छ हेर त। डाटा हेऱ्यो भने एउटा नर्मल्ली पात हल्लियो भने पनि तिमीलाई 10 डेसिबलको साउन्ड प्रड्युस हुन्छ अरे। पात हल्लियो भने पनि 10 डेसिबलको साउन्ड प्रड्युस हुन्छ अरे है, पात हल्लियो भने। अनि तिमीलाई हेर त, एउटा तिमीले लामो सुस्केर हाल्दाखेरि 20 डेसिबलको साउन्ड प्रड्युस हुन्छ। तिम्रो एउटा नर्मल कन्भर्सेसन साथीहरूसँग गफ गर्दाखेरि 60 डेसिबलको साउन्ड प्रड्युस हुन्छ। तिमीले हेर त, अब तिमीले चाहिँ नि इयरमा आजभोलि चाहिँ इयर प्लग लगाएर लाउड नोइज सुन्यो भने त्यो 80 डेसिबलसम्मको हुन्छ अरे। तिमीले कन्सर्टको फ्रन्ट रोमा भनेर बसेर सुन्यो भने त्यो 90 डेसिबलको साउन्ड सुनिन्छ अरे। तिमीलाई हेर त, एयरपोर्टमा जेट प्लेन टेक अफ गर्दाखेरिको आवाज एप्रोक्सिमेटली 120 डेसिबलको साउन्ड सुनिन्छ अरे। अब तिमीलाई फाइटर प्लेनै टेक अफ गर्यो भने चाहिँ 140 डेसिबलको साउन्ड सुनिन्छ अरे। त्यो कुनै पनि याद गर्नु पर्दैन। याद के गर्नु पर्यो भने हेर त, हामीले एउटा पोइन्ट जान्नु पर्यो, थ्रेस होल्ड अफ पेन भनेर भन्छौँ। थ्रेस होल्ड अफ पेन चाहिँ हाम्रो कतिमा हुन्छ भने 130 डेसिबलमा हुन्छ। यो भनेको चाहिँ के को लागि? एउटा एडल्ट ह्युमनको लागि, बच्चा र बुढाबुढीमा फरक हुन्छ। भनेपछि तिमीले 130 डेसिबलको साउन्ड सुन्यो भने के हुन्छ? यो ड्रम यसो सदरी भाइब्रेट हुन सुरु गर्छ। अब जति इन्टेन्सिटी त्यति नै बढी एम्प्लिच्युडमा भाइब्रेट हुन्छ। यो ड्रम यति भाइब्रेट हुन्छ कि अब तिम्रो कानमा चाहिँ त्यसले पेन क्रिएट गरिदिन्छ। त्यही भएर थ्रेस होल्ड अफ पेन भनेको चाहिँ 130 डेसिबल हो, 130। तर ढुक्क हो, 130 डेसिबलको साउन्ड कहिले पनि पुग्दैन। तिमीले 10वटा स्पिकर बजाएर नाचे पनि 130 डेसिबलको साउन्ड पुग्दैन। त्यसलाई पनि म क्लियरली गरिदिन्छु। अनि अझै बढाउँदै अझै बढाउँदै गयो भने तिमीले इयर ड्रम रप्चर हुने पोइन्ट चाहिँ कति हो अरे भने 160 डेसिबल हुन्छ नि। हामी के भन्छौँ, है कति हल्ला गरे कानको जाली फुट्ने गरी नकरा भन्छौँ नि। हो, त्यो कानको इयर ड्रम फुट्ने रप्चर हुने पोइन्ट भनेको चाहिँ 160 डेसिबल हो, 160 डेसिबल हो। ल, अब मैले आजलाई यति नै गरेँ। अब भोलिबाट हामी के गर्छौँ, यसैमा अलिकति अब धेरै काम छैन, अब एक दुईवटा फर्मुला र पाँच छवटा न्युमेरिकल, चार पाँचवटा न्युमेरिकल गरेपछि यो सक्यो है त। यदि गरिसकेपछि भोलि चाहिँ अब मोस्ट एउटा चाहिँ कन्सेप्चुअल पार्ट हामी सुरु गर्छौँ, त्यो भनेको चाहिँ स्टेसनरी वेभ सुरु गर्छौँ। ल भन, केही छ आजमा केही नबुझेको, कन्फ्युजन, डाउट
sir
No sir.
छैन है?
ब्याक स्लाइड गरिदिनु न।
हजुर,
ब्याक स्लाइड ल्याइदिनु न।
ल ब्याक स्लाइड लगाइदिएँ, ओके। ल अब आजलाई मैले यति गरेँ होइन। अब तिमीहरूलाई डाउट लागेको क्वेसन तिमीहरूले सोध्न पनि सक्छौ है, मैले भनिसकेँ, मलाई वाट्सएपमा म्यासेज गरेर तिमीले सोध्न सक्छौ। हजुर, ल मलाई त्यस्तो क्वेसन डाउट छ भने भन, होइन अब ठिकै छ, एउटै क्वेसन हो भने क्लासमा पनि म एक्सप्लेन गरिदिन्छु, एउटै क्वेसन छ भने है त। ल ल, take care, bye bye, see you on next class है त।
Bye sir.
ल
Narendra sir,
हजुर,
हिजोको भिडियो अपलोड भयो होइन?
त्यो त मलाई थाहा नै हुँदैन भिडियो अपलोड हुने। यहाँ एकजना हाम्रो मास्टर हुनुपर्छ यसलाई, उहाँलाई सोध, नरेन्द्र दाइलाई।
त्यही नरेन्द्र सरले नै सोधेको।